दुईटा नागरिकताको छानबिन गर्न लगेको छ, मिडियालाई गएर तालाबन्दी गरेको छैन, मिडिया त सुचारू भएको छ। जुन व्यक्ति गलत छ गलत व्यक्तिलाई समाइएको, मिडियालाई समाएको छैन। यो कुरा चाहिँ सबै मिडियाले, तपाईँहरूले गल्ती गर्नुभएको छ भने तपाईँ पनि एक एक पर्नुहुन्छ। अब एक एक तपाईँलाई लगेर नि हिरासतमा राखिन्छ यदि गल्ती नै तपाईँहरूले गर्नुभएको छ भने। किन गर्न नपाउने, छानबिन गर्न नपाउने भन्ने छ? अधिकार पाएको कुरा छानबिन गर्नुपर्छ सर। जो दोषी छ त्यसलाई कारवाही हुनुपर्छ, चाहे गृहमन्त्री नै होस् चाहे कैलाशजी नै होस्। र अर्को कुरा सर, रविजीलाई सहकारी प्रकरणको कुरा छापेको भरमा त्यसै अर्कालाई समाउन पाइन्छ, प्रेसलाई गएर समाउन पाइन्छ? त्यो अवश्य पनि होइन। दोष र झुटो आरोप जसले जसलाई लगाए नि हुन्छ। दोहोरो नागरिकता राख्ने मान्छेलाई गैर कानुनी हो, त्यो गैर कानुनी व्यक्तिलाई समातेको हो, त्यो कान्तिपुरमा छापेको भएर समातेको होइन। यो कुरा प्रष्ट हो। पक्राउ नै नगरी अनुसन्धान कसरी गर्ने? यहाँ त हजारौँ पैसाको खेल हुन्छ सर, सबै पैसामा बिक्ने मान्छेहरू हुनुहुन्छ यहाँ। त्यही भएर नि सर पक्राउ गरेर नै अनुसन्धान गर्नुपर्छ मेरो विचार। ल प्रेस स्वतन्त्रमाथि कसरी हस्तक्षेप भयो? जो दोषी छ त्यसको लागि कारवाही गरेको, सबै प्रेसलाई गएर कसैलाई गएर ठाउँ ठाउँबाट अध्यक्ष समातेर लिएर आएको छ र जो दोषी जो नराम्रो काम गरेको छ त्यसको विरुद्ध र उसलाई समातेर लगिएको। यसमा दोष लाउनु पर्ने, प्रेस स्वतन्त्रको हनन भयो, यो चाहिँ आफू पनि परिन्छ भनेर यो 12 भाइको संज्ञा दिएको थियो नि, यही मन नपर्ने मान्छेहरूले यो निकालेका मात्रै हुन् सर। कुनै पनि हनन भएको छैन प्रेस स्वतन्त्र। तपाईँहरूलाई हनन भएको छ? किनभने राम्रो काम गरेर हिँड्नुहोस् न, डरै छैन, नबिराउनु नडराउनु, राम्रो काम गर्नु पर्यो, डर किन?
तर
जो नराम्रो काम गर्छ, लुट्न खोज्छ, ढाँट्छ, यता नि ठगेको छ उता नि ठगेको छ, उता नि पैसा खेल गरेको छ, यता नि पैसा खेल गरेको छ, अनि डर भयो एउटालाई समासी हामी नि पर्छौँ कि भन्ने यहाँ थर्र डराउन थाल्नुभयो। त्यही भएर यहाँ आन्दोलन निकालिरहनु भएको। रवि लामिछानेजीको दोहोरो नागरिकता भएर उहाँलाई सांसदबाट पनि हटाइयो, गृहमन्त्रीबाट पनि हटाइयो र उहाँलाई फेरि अर्को पुनर्बहाली गराएर उहाँले जितेर बहुमतले जितेर फेरि गृहमन्त्री हुनुभयो नि त। उहाँले पनि त्यसै गरी सफाइ लिनु पर्यो। यदि उहाँ सच्चा व्यक्ति हुनुहुन्छ भने सफाइ लिनुहोस्। तपाईँलाई कारबाहीमा तपाईँ नराम्रो काम गर्नुभएको रहेछ भने तपाईँ सफाइमा पर्नुहुन्छ। सहकारी प्रकरणमा ठग भनेर जुन आरोप लगाइएको थियो पुष्टि गरेर देखाऊ। यदि पुष्टि भयो भने त हामी पनि लगेर उहाँलाई अहिले उहाँलाई जो सिरोयाजीलाई जसरी समाएको छ गृहमन्त्रीलाई पनि त्यसै गरी समाएर हामी लान्छौँ नि त। तर प्रमाणित गर्नु पर्यो। प्रमाणितै नभएको कुरामा त्यत्तिकै बकिरहनु भएन, जुन बेला दोष लाउनु भएन, काम गर्न नदिनु भएन, संसदमा बोल्न नदिने अनि रिस उठ्दैन। संसदमा बोल्न दिएर उहाँले सबै आफ्नो क्लियर बोलिसक्नु भएको छ, छानबिन समिति गठन गर्नुपर्ने आवश्यकै छैन। यदि दोषी पाइयो भने म पनि जेल जान्छु भनेर उहाँले खुल्लेआम सदनमा बोल्नु भएको छ, किन छानबिन समिति गठन गर्नु पर्यो? ल सक्नुहुन्छ भने यदि ल सर अर्को कुरा, गृहमन्त्री हुनुभन्दा एक महिना अगाडिदेखि सहकारी प्रकरण आएको, सहकारीमा रविलाई मुद्दा हालिएको, खै त एक महिना अगाडि त उहाँहरूकै काङ्ग्रेसकै सरकार थियो, त्यो बेलामा के हेरेर बस्नुभयो त उहाँहरूले? रविलाई किन जेल कोच्न सक्नुभयो? प्रमाणित गर्न सक्नुभयो? प्रमाणितै नभएको कुरामा कसरी समात्ने सर? त्यसैले गर्दा नि यो हावा कुरा गरेर संसद चल्न नदिएर हाम्रो रगत पसिनाको ट्याक्स हामीले बुझाएको पैसा बसी बसी संसद नचले खा घिच्न पाछन्, अनि त्यसपछि आन्दोलन गरेका छन्। यो यदि उहाँहरूले संसद चल्न दिनु भएन भने अबदेखि भत्ता खान पाइँदैन। यसको लागि हामी आवाज उठाउँछौँ र 3 करोड जनताले लड्नु परे लड्छौँ। अब गर्छौँ सर, किनभने हाम्रो रगत पसिनाको कमाइ हो नि त त्यो।
तपाईँहरू आन्दोलन गर्नुहुन्छ।
उनीहरू बसी बसी झगडा गर्ने अनि बसी बसी खाने हाम्रो रगत पसिनाको। हामीले त हाम्रो नेपालीको समस्याहरूको समाधान हुन्छ भनेर उहाँहरूलाई सांसद बनाएर पठाएको, तर खै त सुनवाई। महँगीले चरमसीमा उ गरिरहेछ, बिजनेस व्यापार काहीँ छैन, हरेक सटर थुनिएको छ सर। यहाँ खान नपाएर हरेक युवा युवती विदेशी न बाध्य भएको छन् दिनका दिन भनेपछि अनि यो सरकारले संसद चल्न नदिएर हाम्रो कमाइ खान पाइन्छ त सर ट्याक्सको?
यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ समाजसेवी बिनु म्याम, बिनु कोईराला, उहाँलाई उहाँको फुल नाम भन्नुपर्दा पछिल्लो समय जो समाजमा घटिरहेको जस्तोसुकै घटनाहरू होस्, उहाँ आफ्नो व्यक्तिगत विचार स्पष्ट रूपमा राख्नुहुन्छ। यसै क्रममा पछिल्लो समय विशेष गरेर गृहमन्त्रीज्यूद्वारा कान्तिपुर पब्लिकेसनका प्रमुख कैलाश सिरोहियालाई पक्राउ गरेको विषयले लिएर आज हामी उहाँसँग कुरा गर्नेछौँ। म्याम नमस्कार, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
अब हिजो मात्रै गृहमन्त्री रवि लामिछानेले कान्तिपुर पब्लिकेसनका मालिक हैन साहुलाई चाहिँ पक्राउ गरेको अवस्था छ।
हजुर हजुर
त्यो पक्राउसँगै फेरि त्यहाँ विभिन्न किसिमका विवादहरू उत्पन्न भएको अवस्था छ। जस्तै उहाँलाई चाहिँ रवि लामिछानेजीलाई, सामान्य गृहमन्त्री रवि लामिछानेजीलाई सहकारी काण्डमा विभिन्न किसिमका समाचारहरू प्रकाशन गरेकै आधारमा हैन उहाँले चाहिँ कान्तिपुर समाचार, कान्तिपुर पब्लिकेसनका मालिकलाई पक्राउ गर्यो भनेर विवाद पनि आइरहेको छ। अब अर्कोतिर फेरि प्रेस स्वतन्त्रमाथि हस्तक्षेप भयो भन्ने विषय पनि आइरहेको छ। यो समग्र विषयलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
सर, अब जो दोषी छ त्यसलाई कारवाही हुनुपर्छ, चाहे गृहमन्त्री नै होस् चाहे कैलाशजी नै होस्। र अर्को कुरा सर, रविजीलाई सहकारी प्रकरणको कुरा छापेको भरमा त्यसै अर्कालाई समाउनु पाइन्छ, प्रेसलाई गएर समाउनु पाइन्छ? त्यो अवश्य पनि होइन। दोष र झुटो आरोप जसले जसलाई लगाए नि हुन्छ। दोहोरो नागरिकता राख्ने मान्छेलाई गैर कानुनी हो, त्यो गैर कानुनी व्यक्तिलाई समातेको हो, त्यो कान्तिपुरमा छापेको भएर समातेको होइन। यो कुरा प्रष्ट हो सर।
तर उहाँको नागरिकता, उहाँलाई अहिले भन्न त नागरिकताको बारेमा हैन, विवादित नागरिकता, उहाँको विभिन्न किसिमका नागरिकता त्रुटि, यी सबै विषयलाई लिएर उहाँलाई पक्राउ गरिएको छ।
हजुर हजुर हजुर
तर जो पत्रकारिता, पत्र प्रेस सम्बन्धित जोसँग सम्बन्धित छ उहाँहरूले चाहिँ यो चाहिँ होइन, यो रवि लामिछानेले आफ्नो व्यक्तिगत रेसिपीका कारण चाहिँ उहाँलाई पक्राउ गरियो, पक्राउ नगरिकन पनि अनुसन्धान गर्न सकिन्थ्यो भन्ने कुराहरू पनि गरिरहेको छन्। के भन्नुहुन्छ
सर, पक्राउ नै नगरी अनुसन्धान कसरी गर्ने? यहाँ त हजारौँ पैसाको खेल हुन्छ सर, सबै पैसामा बिक्ने मान्छेहरू हुनुहुन्छ यहाँ। त्यही भएर नि सर पक्राउ गरेर नै अनुसन्धान गर्नुपर्छ मेरो विचार। ल, प्रेस स्वतन्त्रमाथि कसरी हस्तक्षेप भयो? जो दोषी छ त्यसको लागि कारवाही गरेको, सबै प्रेसलाई गएर कसैलाई गएर ठाउँ ठाउँबाट अध्यक्ष समातेर लिएर आएको छ र जो दोषी, जो नराम्रो काम गरेको छ त्यसको विरुद्ध र उसलाई समातेर लगिएको। यसमा दोष लाउनु पर्ने, प्रेस स्वतन्त्रको हनन भयो, यो चाहिँ आफू पनि परिन्छ भनेर यो 12 भाइको संज्ञा दिएको थियो नि, यही मन नपर्ने मान्छेहरूले यो निकालेका मात्रै हुन् सर। कुनै पनि हनन भएको छैन प्रेस स्वतन्त्र। तपाईँहरूलाई हनन भएको छ? किनभने राम्रो काम गरेर हिँड्नुहोस् न, डरै छैन। नबिराउनु, नडराउनु, राम्रो काम गर्नु पर्यो, डर किन?
तर
जो नराम्रो काम गर्छ, लुट्न खोज्छ, ढाँट्छ, यता नि ठगेको छ, उता नि ठगेको छ, उता नि पैसा खेल गरेको छ, यता नि पैसा खेल गरेको छ, अनि डर भयो एउटालाई समाएपछि हामी नि पर्छौँ कि भन्ने यहाँ थर्र डराउन थाल्नुभयो। त्यही भएर यहाँ आन्दोलन निकालिरहनु भएको।
भनेपछि तपाईँ कान्तिपुर पब्लिकेसनका मालिकलाई त्यसरी चोर दोष लाउनुहुन्छ?
चोर दोष सर, चोर भनेर चोर होइन, भ्रष्टाचार भन्दा पनि सर दोहोरो नागरिकता राख्न पाइन्छ?
भ्रष्टाचार
हाम्रो नेपालको कानुन, गृहमन्त्री हुँदा रवि लामिछानेजीको दोहोरो नागरिकता भएर उहाँलाई सांसदबाट पनि हटाइयो, गृहमन्त्रीबाट पनि हटाइयो र उहाँलाई फेरि अर्को पुनर्बहाली गराएर उहाँले जितेर, बहुमतले जितेर फेरि गृहमन्त्री हुनुभयो नि त। उहाँले पनि त्यसै गरी सफाइ लिनु पर्यो। यदि उहाँ सच्चा व्यक्ति हुनुहुन्छ भने सफाइ लिनुहोस्। तपाईँलाई कारबाहीमा तपाईँ नराम्रो काम गर्नुभएको रहेछ भने तपाईँ सफाइमा पर्नुहुन्छ। तर हजुर
होइन, तपाईँले यसो भनिरहँदाखेरि उहाँ रवि लामिछानेले त पक्राउ त गरेका थिएन नि त, उहाँको अनुसन्धान गरियो होइन, अनुसन्धान गरेर पछाडि उहाँलाई अनागरिक बनाइयो अथवा उहाँमाथि दोषी देखियो, कारबाही भयो, उहाँको सांसद पद गयो होइन।
हजुर हजुर
तर कैलाशजीलाई पनि त यसरी बाहिरै बसेर अनुसन्धान गर्न सकिन्थ्यो, त्यो नागरिकता के हो त भन्ने विषयमा छलफल अथवा अनुसन्धान समिति बनाएर छलफल गर्न सकिन्थ्यो, दोषी देखेमा उहाँलाई कारबाही गर्न सकिन्थ्यो।
हजुर
तर तत्कालै कारबाही समातिहाल्नुपर्ने अवस्था अथवा सिरोहियाले चाहिँ देशको यत्रो बिजनेस छ उहाँको, यो नै छोडेर देशै छोडेर भाग्ने अवस्था त थिएन होला। यसमा चाहिँ उहाँले साँच्चीकै रिसिपी साधे जस्तो लाग्दैन तपाईँले?
होइन सर, ऋषि विसारे चाहिँ पक्कै होइन। दोषी देखेपछि दोषीलाई कारवाही गर्नुपर्छ, के गृह मन्त्रालय जस्तो स्वच्छ पदमा बसेपछि त्यो कारवाही गर्नुपर्छ भनेर गर्नुभयो। ए रिसिबीको तुस चाहिँ निकालेको होइन।
तर उहाँले पक्राउ पर्दै गर्दाखेरि के भन्नुभएको छ भने उहाँको पनि त दुईवटा पासपोर्टको कुरा अझै पनि छ, उहाँलाई किन पक्राउ नगरेको भन्ने कुरा नि उठाउनु भएको छ नि।
यदि छ र पुष्टि गर्न सक्नुभयो भने उहाँ पनि पक्राउ पर्नुहुन्छ। कसैलाई पनि दोहोरो नागरिकता र दोहोरो पासपोर्ट राख्ने अधिकार छैन। यदि दोषी देखाउनुहोस्, दोषी देखाउनु भयो भने उहाँ पनि पक्रिनुहुन्छ। यो ठुलो कुरै भएन।
उहाँलाई कसले पक्राउ गर्ने? उहाँ आफै गृहमन्त्री हुनुहुन्छ अनि पक्राउ कसले गर्ने म्याम?
गृहमन्त्री सर, गृहमन्त्री किन नगर्ने? प्रधानमन्त्री छ त्योभन्दा माथिको पद, त्यसभन्दा माथि राष्ट्रपति छ। हामी जनता सबभन्दा राष्ट्रपतिभन्दा ठुलो हामी जनता छौँ सर। यदि उहाँले गलत गर्नुभएको छ भने जसरी गृहमन्त्री खोसिएको थियो अहिले फेरि खोसिनलाई ठुलो बेर लाग्दैन सर।
प्रधानमन्त्रीले त उहाँलाई मन्त्रीबाट हटाउनु बित्तिकै उहाँको सरकार ढल्छ अनि उहाँले पक्राउ गर्न अनुमति दिन्छ जस्तो लाग्छ तपाईँलाई?
सर अब यदि सत्य व्यक्ति छ भने अनुमति दिनुपर्छ र गर्नु पनि पर्छ।
कुनै पनि नराम्रो काम कसैले गर्दैन।
उहाँको सरकारै ढल्छ नि त म्याम।
सरकार डले काला गए गोरा आउँछन् नि सर, किन हामी नेपाली जनताले त चुनेर पठाएको छौँ नि त, काला गए गोरा आउँछन्, केही फरक पर्दैन यदि सच्चा व्यक्ति हुनुहुन्छ भनेदेखि।
अब रविले लामो समयदेखि चाहिँ मैले सदनमा बोल्न पाइनँ भन्ने गुनासो गर्दै आउनुभएको थियो, उहाँले सदनमा बोल्न पाउनुभयो।
हजुर हजुर
तर बोल्दै गर्दाखेरि उहाँले कस्तो अभिव्यक्ति दिनुभयो भने, तिमीहरू चोर आऊ, तिमीहरूले पहिले चोरिरहेको छौ, मैले अलिअलि चोर्दा के हुन्छ र भन्ने जस्तो आशय बोकेको अभिव्यक्ति दिनुभयो क्या।
हजुर हजुर
यसमा तपाईँ यो अभिव्यक्तिलाई कसरी लिनुहुन्छ? किन भन्दा उहाँले गगन थापादेखि विभिन्न काङ्ग्रेसका नेताहरूको चाहिँ भण्डाफोर गर्नुभयो, तिमीहरूको यस्ता काण्डहरू धेरै छन् मसँग, मैले अलिअलि मेरो एउटा दुईवटा काण्ड हुँदैन तिमीहरू किन ठुलो स्वर गर्छौ भन्ने खालको अभिव्यक्ति दियो।
सर, कस्तो हुन्छ भने हजुर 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 सर, कस्तो भने बोल्दै जाँदा के बोलिन्छ त्यो त आफ्नो ठाउँमा छ, तर गृहमन्त्री भइसकेपछि विचार गरेर पनि बोल्नुपर्छ।
यो विषयमा के भन्नुहुन्छ?
अर्को कुरा सर, सहकारी प्रकरणमा ठग भनेर जुन आरोप लगाइएको थियो पुष्टि गरेर देखो, यदि पुष्टि भयो भने त हामी पनि लगेर उहाँलाई अहिले उसलाई उहाँलाई जो सिरोयाजीलाई जसरी समाएको छ गृहमन्त्रीलाई पनि त्यसै गरी समाएर हामी लान्छौँ नि त। तर प्रमाणित गर्नु पर्यो, प्रमाणितै नभएको कुरामा त्यत्तिकै बकिरहनु भएन, जुन बेला दोष लाउनु भएन, काम गर्न नदिनु भएन, संसदमा बोल्न नदिने, अनि रिस उठ्दैन सर, रिसको आवेगमा बोलिदिन्छ।
अब जस्तै उहाँले यही कुरा गर्ने हो भने, जस्तै उहाँले गगन थापालाई कृषि अनुदानको कुरा गर्नुभयो, बाख्राले गगन थापाजीले कहिले छोड्दैन, उहाँले पनि यही कुरा उठाउनु भयो।
हजुर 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 हजुर
त्यसो भने उहाँ गृहमन्त्री, उहाँसँग अहिले पावर छ होइन, उहाँले त्यो अनुसन्धान किन नगरेको?
हजुर हजुर अनुसन्धान त हुँदैछ नि सर। अब भाउजूहरू पनि कानुनको दायराभित्र आउँदै हुनुहुन्छ, घुम्दै हुनुहुन्छ। भाउजू देवरहरू भाउजूको पुच्छर समातेर घुमिरहनु भएको छ। अब फेरि भाउजूहरू परेपछि देवरहरू पनि अवश्य पर्छ। छानबिन हुँदैछ सर, हेर्दै जानु न, भर्खर सुरुवात हुँदैछ। महराजीलाई समातेर सुरुवात गर्नुभएको थियो, अब सेकेन्डचोटि हाम्रो सिरुवाजी आउनु भएको छ। अब हेर्दै जानुहोस् न सर, को को आउँछन् आउँछन् नि। गल्ती गर्नेलाई छोड्न पाइँदैन, हामी 3 करोड जनताले छोड्न पनि दिँदैनौँ सर।
तर हात्ती आयो हात्ती आयो फुस्छ भने जस्तै पहिला सुनकाण्डमा महरालाई समाते, 2 दिन पछाडि छोडियो। अब हाम्रो कैलाशजीलाई पनि 2 दिन हिरासतमा राखिन्छ, छोडिन्छ, फेरि जस्ता तस्तै प्रचण्ड सरकार ढल्छ भन्ने खालको अभिव्यक्ति दिने भने यहाँ विभिन्न राजनैतिक विश्लेषण गरिसकेको अवस्था छ।
सर त्यो गरेर मात्रै भएन नि सर, विश्लेषण त गर्न पाइन्छ सर, तर के अरे समाएर आजै समाउने भोलि लगेर छोड्ने, पैसामै बिक्ने हो भने त हामीले विश्वास गरेर पठाएको गृहमन्त्री किन चाहियो त हामीलाई?
के भन्नुहुन्छ तपाईँ?
हामीले विश्वास गरेर पठाएको गृहमन्त्री हो, छानबिन नभइकन कसै पनि निर्दोष साबित नभइकन छुट्नेवाला छैन सर। पैसाको खेल हुनेवाला छ।
तपाईँलाई विश्वास छ कैलाश सिरोहिया अब छुट्दैनन् भन्ने विश्वास छ तपाईँलाई?
छुट्ने नछुट्ने त यदि उहाँ दोषी पाइयो भने त कसरी छुट्ने सर? यदि दोषी हुनु भएन, उहाँले दोष देखिएन भने उहाँलाई रिहा गर्नुपर्छ, त्यो हाम्रो नेपालीको अधिकार हो, त्यो हामीले रिहा गर्नुपर्छ सर।
उहाँले उहाँ हिरासतमा जाँदै गर्दाखेरि नयाँ अधिनायकवादको उदय भयो भन्ने खालको अभिव्यक्ति दिनुभएको छ होइन, के भन्नुहुन्छ तपाईँ, मान्नुहुन्छ?
हजुर हजुर सर, अब रिसको आवेगमा रिस पोखेको भन्छु म त, आवेगको जोस हो त्यो, जोस पोखेर जानुभयो,
त्यति मात्रै, अरू केही होइन।
अरू केही होइन सर।
तर पत्रकार महासङ्घदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूले चाहिँ यो चाहिँ साँच्चीकै हस्तक्षेप हो है मिडियाप्रति भन्नुभएको छ।
सर म त मिडियालाई हस्तक्षेप गरेकै देख्दिनँ। दुईटा नागरिकताको छानबिन गर्न लगेको छ, मिडियालाई गरेर तालाबन्दी गरेको छैन, मिडिया त सुचारू भएको छ। जुन व्यक्ति गलत छ गलत व्यक्तिलाई समाइएको, मिडियालाई समाएको छैन। यो कुरा चाहिँ सबै मिडियाले, तपाईँहरूले गल्ती गर्नुभएको छ भने तपाईँ पनि एक एक पर्नुहुन्छ। अब एक एक तपाईँलाई लगेर नि हिरासतमा राखिन्छ यदि गल्ती नै तपाईँहरूले गर्नुभएको छ भने। किन गर्न नपाउने, छानबिन गर्न नपाउने भन्ने छ? अधिकार पाएको कुरा छानबिन गर्नुपर्छ सर।
अब छानबिनकै कुरा गर्नुभयो, यही छानबिन समिति गठनकै विषयलाई लिएर यत्रो बवन्डर मचिरहेको छ होइन।
हजुर हजुर
यो छानबिन समिति गठन नगर्नु गर्नका लागि रवि लामिछाने डराउनु चाहिँ खास के कारण हो कि?
सर, संसदमा बोल्न दिएर उहाँले सबै आफ्नो क्लियर बोलिसक्नु भएको छ, छानबिन समिति गठन गर्नुपर्ने आवश्यकै छैन। यदि दोषी पाइयो भने म पनि जेल जान्छु भनेर उहाँले खुल्लेआम सदनमा बोल्नु भएको छ, किन छानबिन समिति गठन गर्नु पर्यो? ल सक्नुहुन्छ भने यदि, ल सर अर्को कुरा, गृहमन्त्री हुनुभन्दा एक महिना अगाडिदेखि सहकारी प्रकरण आएको, सहकारीमा रविलाई मुद्दा हालिएको, खै त एक महिना अगाडि त उहाँहरूकै काङ्ग्रेसकै सरकार थियो, त्यो बेलामा के हेरेर बस्नुभयो त उहाँहरूले? रविलाई किन जेल कोच्न सक्नु भएन? प्रमाणित गर्न सक्नुभयो? प्रमाणितै नभएको कुरामा कसरी समात्ने सर? त्यसैले गर्दा नि यो हावा कुरा गरेर संसद चल्न नदिएर हाम्रो रगत पसिनाको ट्याक्स हामीले बुझाएको पैसा बसी बसी संसद नचले खा घिच्न पाछन्, अनि त्यसपछि आन्दोलन गरेका छन्। यो यदि उहाँहरूले संसद चल्न दिनु भएन भने अबदेखि भत्ता खान पाइँदैन। यसको लागि हामी आवाज उठाउँछौँ र 3 करोड जनताले लड्नु परे लड्छौँ। अब गर्छौँ सर, किनभने हाम्रो रगत पसिनाको कमाइ हो नि त त्यो।
तपाईँहरू आन्दोलन गर्नुहुन्छ,
उनीहरू बसी बसी झगडा गर्ने अनि बसी बसी खाने हाम्रो रगत पसिनाको। हामीले त हाम्रो नेपालीको समस्याहरूको समाधान हुन्छ भनेर उहाँहरूलाई सांसद बनाएर पठाएको, तर खै त सुनवाई। महँगीले चरमसीमा उ गरिरहेछ, बिजनेस व्यापार काहीँ छैन, हरेक सटर थुनिएको छ सर। यहाँ खान नपाएर हरेक युवा युवती विदेशी न बाध्य भएको छन् दिनका दिन भनेपछि अनि यो सरकारले संसद चल्न नदिएर हाम्रो कमाइ खान पाइन्छ त सर ट्याक्सको?
तर उहाँले जुन स्पष्टीकरण दिनुभयो सदनमा, यो चाहिँ अलिकति ब्ल्याकमेल गरेको हो कि जस्तो आवाज आइरहेको छ क्या म्याम।
हजुर
तपाईँहरूले चाहिँ गर्नुहुने, हामीले गर्नु नहुने, हामी नयाँ हौँ, हामीले नयाँ भनेर हेपेको भन्ने खालको उहाँको अभिव्यक्ति रह्यो के।
होइन, त्यो त अवश्य नै नयाँ भएर उहाँले हेपेको भन्दा पनि उहाँहरूलाई जेलस भएको, म त हेपेको नै भन्दिनँ। नयाँ पार्टी आयो, आउन नपाई गृहमन्त्री खान पायो, वाउ। आजीवन काङ्ग्रेसमा लागेर महामन्त्री भएको मान्छेले अहिलेसम्म गृहमन्त्री त के एउटा सानो मन्त्री पाउनु भएको थियो, स्वास्थ्य मन्त्री, त्यो बाटो पनि चित्त नभएर गृहमन्त्री त उहाँहरूको हजुरबाउहरू नमरेसम्म उहाँले पाउँदा नि पाउनुहुन्न। उहाँ त्यो बेलासम्म 70-80 वर्षको पुगिसक्नुहुन्छ, गृहमन्त्री त कहाँ हो कहाँ हो। अनि त्यसको नै जेलसपन निकाल्नु भयो उहाँहरूले।
भनेपछि नेपाली काङ्ग्रेस रवि लामिछाने र रासपा पार्टी देखेर उहाँहरू जेलस हुनुहुन्छ।
जेलस नै भएको हो सर, 100% नै जेलस भएको हो।
अब यो जेलसकै बिचमा होइन, अब बजेट आउनेवाला छ होइन, अब सदन नचल्न पनि सक्छ, काङ्ग्रेसले अवरोध गरिरहेको अवस्था छ।
हजुर
अब यो अवरोधकै बिचमा सरकारले अथवा अहिले रवि लामिछाने सत्तामा हुनुहुन्छ, उहाँले चाहिँ यो बजेटमा कसरी निकासा पाउला र यो बजेट कसरी प्रस्तुत गर्न चाहिन्छ, यो विषयमा के भन्नुहुन्छ?
हजुर हजुर होइन, बजेटै बनाउन नदिने, देशको लागि केही बोल्नै नदिने, देशको लागि कुनै कामै गर्न नहुने, बजेटको सदुपयोग गर्न नहुने भयो भने उहाँहरूलाई संसदबाट हटाइदिने। अब हामी नेपाली जनताले थुतेर एक एकको कठालो समातेर लिएर आएर सडकमा राख्ने। अब विकल्प अरू केही
यो त अलि त भन्नलाई मात्र सजिलो छ क्या म्याम, यो कहाँ कहाँ छ?
भन्न होइन सर, हामी नेपाली जाग्यौँ भने सर अस्ति सन्दीपकै कुरा हेर्नुहोस्, यदि हामी सन्दीपको लागि त्यसरी लाठी मुग्री खाएर त्यति नउफ्रेको भए नि सर, यिनीहरूले सन्दीपलाई तलको तलै झार्तेर हाम्रो सन्दीप विश्वकप खेल्न जान सक्ने थिएन।
हजुर,
जनताले चाह्यो भने के हुँदैन सर, हरेकको कठालो समातेर सडकमा ल्याउन सक्ने हिम्मत छ सर जनतालाई। जनता सबभन्दा पावरफुल हो। यो नेताहरूलाई कसले बनाएको? हामीले बनाएको होइन।
भनेपछि अबको आन्दोलन समाजसेवी बिनु कोइरालाजी ले नेतृत्वमा के अरे जो जसले संसद अवरुद्ध गर्छ तीन पार्टीलाई सडकमा ल्याएर कठालोमा समातेर सडकमा ल्याउने अभियान चलाउनुहुन्छ।
हजुर चलाउनै पर्यो सर, किनभने हामीले तिरेको ट्याक्समा उहाँहरू मस्ती गर्ने, मस्ती गर्नलाई त उहाँहरूले केही गर्नु पर्यो, देश र जनताको लागि सोच्नु पर्यो, देश र जनताको लागि आवाज बनिदिनु पर्यो। खान नपाएर भोकमरी यस्तो लागिरहेछ मान्छेलाई। आज 1000 ल्यायो भने एक झोला तरकारी आउँदैन सर। हामी यति पीडित भइरहेछौँ, यसको कुनै सुनवाई छैन। आफूले गलत भ्रष्टाचार गरेर खाएका छन् अनि उनीहरूलाई त्यसको महत्त्व छैन। हामी सर्वसाधारणको घरमा गएर एक एकलाई घरमा लगेर देखाउनु पर्ने, अनि त्यसपछि थाहा हुन्छ। पहिला राजाको पालामा नि सर, कुन चाहिँ राजाको पाला नेपाली जनताको धुरीबाट आगो बलेन भने उहाँले भात खानु हुँदैन थियो अरे भनेर त्यस्तो थियो पहिलाको चलन। मैले राजाको सपोर्ट गर्न खोजेको होइन, त्यस्तो हुन सक्नु पर्यो नेपाली जनताको लागि। अनि नेपाली जनताले विश्वास गर्नु, अब विश्वास गर्छन् नेपाली जनताले, यिनीहरूलाई कसैलाई पनि विश्वास गर्नु। अब 200 वटा नि हामी यस्तो कि हाम्रो होइन राम्रो छोराछोरी जन्माएर नि सदनमा पठाउँछ र यसलाई स्विजरल्यान्ड बनाउँछु भनेर धोत्रो भाषण दिएर हिँडेको छ नि थोत्रे नेताहरूले, यिनीहरूलाई करप झ्यापारेर सडकमा लिएर आएर हामी 200 वटा
तर रवि अहिले तिनै थोत्रै नेताकै साथमा हुनुहुन्छ नि म्याम,
सर मर्ता क्या नै कर्ता एउटा हिन्दीमा छ नि सर, त्यही भएको हो। काम नगरौँ भने जनताले विश्वास गर्दैन, जनताले यति विश्वास गरेर पठाएको मलाई, काम गरौँ भने एक्लै सरकार चलाउन सकिँदैन, आफ्नो त्यति पुगेको छैन, त्यसबाट बाध्य भएर मिसिन जानु पर्यो नि त। बाध्यताले के गर्नु सर? बाध्यताले
तर उहाँहरू प्रतिपक्षमा रहेर अहिले नेपाली काङ्ग्रेसले जस्तै आवाज उठाउन सकिन्थ्यो नि त होइन र?
आवाज मात्रै उठाएर कामै नगरिकन आवाज मात्रै उठाएर टेबल ठटाएर मात्रै हुनेवाला केही छ त? हामी नेपाली जनताको केही सुनवाई भयो त?
भनेपछि एक्सन नै लिनु पर्यो।
लिनुपर्छ। हामी यहाँ एक्सन नलिइ हुँदैन, किनभने यहाँ कस्तो भने यहाँ स्लो मोसन बन्ने, नेपाली जनतालाई लुट्ने अनि आफ्नै पेट भरेर आफ्नै सन्तानलाई मात्रै हेर्ने नेताहरूको बानीले गर्दा त्यो ठाउँमा पुग्न पर्ने जरुरी नै थियो सर।
अब पछिल्लो समय तपाईँले हाम्रालाई होइन राम्रालाई चाहिँ हामी भोट दिन्छौँ, हामी सपोर्ट गर्छौँ भनिरहँदाखेरि राम्रा राम्राहरू बिचमा नि यहाँ एक अर्कामा दुश्मनी जस्तो देखियो। जस्तै हिजो अस्ति मात्रै बालेन शाहको स्ट्याटस त देख्नु नै भयो होला होइन? रवि लामिछाने र प्रचण्ड लक्षित अथवा अहिलेको वर्तमान सरकारलाई लक्षित गरेर उहाँले स्ट्याटस लेख्नु भएको थियो, 4जना ड्राइभरहरू चाहिँ पक्राउ गरेको अवस्थामा होइन?
हजुर
अब यो समग्र विषयलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
सर, बालेन त हाम्रो देशको राजा हो, जसले जेसुकै भनुन् बालेन त बालेन is great. Balen भयो भने बालेन जस्तै म भन्छु सर,
ज्ञानेन्द्रको ठाउँमा बालेनलाई ल्याएर राख्दा हुन्छ?
एकदम बालेन हाम्रो देशको राजा हो। हर्क साम्पाङ, बालेन, गोपी हमाल यस्ता जस्ता हामीले 200वटा छोराछोरी जन्माउनु पायो भने नि
त्यो लिस्टमा रवि लामिछाने अटेन म्याम?
अट्छन्। तर अलिकति अहिले उहाँको कार्यकाल देखेर नि सर अलिकति कता कता चाहिँ चिसो चाहिँ पस्यो, किनभने यति सपोर्ट गरेको, यति माया गरेको र यति विश्वास गरेको पात्र अहिले फेरि हिजोदेखि त उहाँसँग फेरि विश्वास
रविको छवि अलिकति बिग्रेकै हो,
बिगारियो सर, बिग्रेको भन्दा नि बिगारियो।
कसले बिगार्यो म्याम?
यी सांसद चल्न नदिएर, संसद चल्न नदिएर बिग्रियो सर, किनभने उहाँले काम गर्ने मौका नै पाउनु भएन, उहाँले नेपाल जनताको मनमुटु जित्नै सक्नु भएन, त्यसैले गर्दा बिग्रियो।
रविको छवि जीवीले बिगार्यो भनेर यदि कसैले भन्यो भने त्यो गलत हुन सक्छ अथवा सही?
जीबीले बिगारेको होइन सर, यो संसद भवन चल्न नदिएर नि विपक्षी दलका पार्टीले बिगारिदिएका हुन्। के को जीबीलाई दोष? जीबी त उनीहरूले खोजेर लिएर आउनु पर्यो नि, एक महिना अगाडि जीबीलाई खोज्न सक्दैन थिए, के हेरेर बसे त? सांसद चल्न नदिने, खालि कहाँबाट आउँछ? भुटानी शरणार्थी बनाए नेपालीको छोरा बेच्नलाई नै ठिक्क पर्यो, सुन लिएर आयो क्विन्टल क्विन्टल खानै ठिक पर्यो, खै त जीबीलाई समातेको? एक महिना अगाडि नै उनीहरूले मुद्दा गरिसकेका मान्छेले जीबीलाई समातेको, त्यही बेला कारवाही गर्नु पर्थ्यो नि त।
तर उहाँ प्रतिपक्षमा हुने बेलामा त हामी समाउँछौँ खै त भनेर आवाज उठाउनु भएको, अहिलेसम्म उहाँ आफैले समाउन सक्नु भएन नि त, त्यसमा नि त प्रश्न त उठ्यो नि।
हो, त्यो चाहिँ मलाई पनि चित्त बुझेको छैन। मैले बारम्बार बारम्बार उहाँलाई घचघच्याइरहेको छु, जीबीजीलाई पक्रिदिनुहोस्, नेपाली जनताको रगत पसिनाको कमाइ चाहिँ सहज बनाइदिनुहोस्, किनभने कसैलाई ठग्ने अधिकार छैन।
अलिकति विषयान्तरण भयो जस्तो लाग्यो। जस्तै हामी बालेनको कुरा गरिरहेको थियौँ होइन, बालेनको कडा अभिव्यक्ति, उहाँ सितिमिति बोल्नै हुन्न, फेसबुकमा लेख्नै हुन्न, लेखिसकेपछि भूकम्प 2072 सालको भूकम्प जस्तै आउँछ नेपालमा होइन?
हजुर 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 आउनै पर्यो नि। हजुर
यो अस्तिको जुन अभिव्यक्ति कसरी लिनुभएको छ?
सर, बोलेर होइन गरेर देखाउनुपर्छ। हाम्रो बालेनजी चाहिँ बोलेर होइन गरेर देखाउने व्यक्तिमा हुनुहुन्छ र त्यही भएर त उहाँलाई पाउने आमा बाउ यतिसम्म म त सेल्युट गर्छु त्यस्ता आमा बाउलाई, त्यस्ता सपुत छोरा जन्माउने। हामी पनि अब त्यस्ता सपुत छोरा जन्माउनलाई चाहिँ र छोरी जन्माउन चाहिँ एकदम नै आतुर छौँ सर। अब 200वटा त्यस्तो सपुत छोरा जन्मियो भने हाम्रो नेपाल स्विजरल्यान्ड बन्छ सर, धेरै बेर लाग्दैन।
तपाईँ त अब सन्दर्भ अलिकति अर्कै भयो जस्तो लाग्यो। तपाईँ होइन छोरा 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 सम्झि छोरा पाउने आइडिया दिनुहुन्छ होइन, अब यो आशीर्वाद चाहिँ सबैले दिनुपर्ने अवस्था होइन?
मैले सरले भन्नुलाई बुझेँ मैले। हजुर, अब म चाहिँ तपाईँहरू छोरा पाउन आउनुभयो, जुन मान्छे आउनुहुन्छ छोराछोरी बरोबर हो, तर छोरा पाउन जुन आइडिया लिन आउनुहुन्छ नि, तपाईँहरूले बालेन जस्तो छोरा पाउनुहोस् भनेर आशीर्वाद चाहिँ पक्कै 100% दिन्छु। अब
बालेन जस्तो हुनु पर्यो तपाईँको छोरा भने।
एकदम नै हुनु पर्यो सर, किनभने निस्वार्थ भावनामा गर्नुभएको छ उहाँले, देशलाई केही गर्नुपर्छ भनेर युवाको जोस, त्यस्तो जोस पो जोस त, त्यस्तो छोरा पो त छोरा, त्यस्तो सपुत छोरा चाहिँ जन्मने आमा बाउ चाहिँ सल्युट।
कार्यक्रमको अन्त्यतिर छौँ, मैले सोध्न छुटेको अरू तपाईँले भन्न मनमा केही लागेको कुराहरू केही छ भने भनिदिनुहोस् न।
हजुर, कैलाशजीलाई चाहिँ छानबिन होस्, यदि दोषी पाइए कारबाही हुनै पर्यो, उहाँ कारबाहीको भागीदारै हुनुहुन्छ। यदि दोष पाइएन भने छानबिन गर्न पाइन्छ। त्यसैले यहाँ मिडिया साथीहरू तपाईँहरूले आवाज उठाएर मिडियामाथि हस्तक्षेप गर्यो भनेर यस्ता बकमफुसे कुरा गरेर जनतालाई भ्रमित चाहिँ नबनाइदिनुहोस् प्लिज।
हस्, यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।